घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा मम्मी बाबा बहिनीहरू छ।
हो, घरमा मम्मी बाबा बहिनी, दाजुभाइ हुनुहुन्न?
हजुर हुनुहुन्न, बहिनीहरू मात्र।
ए बहिनी मात्रै हो तपाईँहरू? ए ल ठिक छ। अनि हाम्रो सुमन सरसँग चाहिँ कसरी यो सहकार्य हुन गयो, कसरी भेटघाट भयो तपाईँको?
सुमन सरसँग चाहिँ एउटा साथीबाट इन्ट्रोडक्सन भएको हो।
हो,
अनि त्यसपछि उहाँले एउटा म्युजिक भिडियो छ हजुरको लागि गर्नुहुन्छ भनेर सोध्नु भएको थियो।
ए हजुरको लागि भनेर राखिदिनु भयो।
हजुर हो, त्यो चाहिँ एकदमै धेरै हो है। अनि त्यसपछि मैले गीत सुनेँ। हुन त मलाई दुईवटा अप्सन दिनुभएको थियो सुमन सरले, कुन चाहिँ चुज गर्ने आफै गर्नुहोस् भनेर। अनि त्यसपछि मैले चाहिँ यो गीत एकदम सुन्ने बित्तिकै ओहो गरौँ न त भन्ने लागेर अनि मैले यो गीत चुज गरेको।
होइन, कमी कमजोरी अब यति छोटो समयमै मैले त्यसरी ठम्म्याइसकेको त छैन होइन, उहाँको कमी कमजोरीहरू त्यस्तो छैन। तर कस्तो चाहिँ लाग्छ भने मलाई एउटा के चाहिँ अलिकति डाउट लाग्छ भने उहाँ एकदमै अब अनेस्ट स्वभावको हुनुहुन्छ होइन, अलि सोझो टाइपको हुनुहुन्छ, अनि जसले पनि जस्तो कुरा पनि फसाउन सक्छ कि जस्तो चाहिँ मलाई त्यस्तो लाग्छ।
हजुर,
उहाँले चाहिँ
तपाईँलाई डर छ?
अब डर कस्तो भने किन मेरो नराम्रो मान्छे र।
हजुर पनि साथी हो, हजुर पनि भनिदिनुहोस् त कस्तो छ।
होइन, एकदम राम्रो, मेरो लागि त एकदम गुड मान्छे हो। मेरो त अब जिग्री होइन, हामी त सँगै रमाइलो गर्ने मान्छे, कहिलेकाहीँ अरूको मुखबाट सुन्न मन लाग्छ कि।
होइन, राम्रो हुनुहुन्छ मान्छे, राम्रै त हुनुहुन्छ, राम्रो गाउनुहुन्छ, राम्रो इमेज छ। चाहना त छ, भएरै आएको, एउटा प्यासन छ भनौँ न। म यो फिल्डमा नभए पनि एउटा प्यासनले गर्दा चाहिँ यो फिल्डमा छिरेको क्या छ। अनि त्यसपछि त्यो वाइट सर्टहरू हुने रहेछ, त्यस्तो वान टेक नै त होइन फेरि।
हजुर हो, त्यो अब
हजुर अब अफिस भनौँ न, मेरो यो बाहेक पनि छुट्टै जब छ।
हो, जब गर्नुहुन्छ?
म सरकारी कार्यालयमा आबद्ध छु।
ए सरकारी कर्मचारी हो तपाईँ?
हजुर हो।
ओ my God, भनेपछि सरकारी कर्मचारी हो भनेपछि अब नेपालमा सरकारी जागिर गर्नेले पनि म्युजिक भिडियो खेल्न थाले भन्ने अब तपाईँले एउटा नयाँ केही न केही दिँदै हुनुहुन्छ।
यस आफ्नो प्यासन भइसकेपछि त अब गभर्मेन्ट जब भए पनि त्यो प्यासन त सबैले फलो गर्नुपर्छ
अब हाम्रो सहकार्य फर्स्ट सहकार्य छ होइन, यो अहिलेसम्म एकदम राम्रो भइरहेछ र जीवनपर्यन्त हाम्रो यस्तै सुमधुर सम्बन्ध होस् भन्ने चाहन्छु र सुमधुर सम्बन्ध भएको खण्डमा अब अन्य सहकार्य नहोला भन्न सकिन्न। उहाँ नयाँ हुनुहुन्छ, गाइडेन्स त मैले गर्नु पऱ्यो नि त होइन, त्यसको लागि त मैले लिएर हिँड्छु।
राम्रो ख्याल राख्नुहुन्छ तपाईँ।
एकदम एकदम। अब मान्छेहरूले के भन्छन् त्यसको पछाडि दौडिनुभन्दा पनि होइन, अब हामी बिच के कस्तो सम्बन्ध छ त्यसलाई ध्यान दिएर होइन, अनि उहाँले नजानेका कुराहरू सिकाउँदै बुझाउँदै अगाडि बढाउने मेरो पनि कर्तव्य हो होइन, मसँग जोडिसकेपछि। सो मैले त्यही नै गरिरहेको छु, गाइडेन्स दिइरहेको छु।
भनौँ न। राम्रो परेन भने मलाई सपोर्ट पनि त नगर्न सक्नु होला। त्यही भएर पहिला मम्मी बाबाप्रति रेस्पोन्सिबिलिटी फुलफिल गरौँ, त्यसपछि बिहे भनेको त छँदैछ नि।
जे होस् बाबा मम्मीलाई फ्यामिलीलाई अलिकति सपोर्ट गर्ने खालको कोही आयो भने चाहिँ रोजिनाको चाहिँ बिहे हुन सक्ने सम्भावना 90% छ रहेछ।
90% भनेर सोच त छैन, बनाउनु पर्ला बिस्तारै बिस्तारै।
बनाउनु पर्यो
हजुर
अरू मन्दिर धाउँथे म त तिमीतिरै धाएँ, जिन्दगीमा जसलाई चाहे त्यही मान्छे पाएँ। हो अरू मन्दिर धाउँथे म त तिमीतिरै धाएँ, जिन्दगीमा जसलाई चाहे त्यही मान्छे पाएँ। जता जान्छ सँगै अब जिन्दगीको रेल, जता जान्छ सँगै अब जिन्दगीको रेल।
त्यस्तो त अहिलेसम्म त सङ्गत धेरै होइन, त्यस्तो नराम्रो त मैले अहिलेसम्म केही फेला
होइन, कुनै नराम्रो त हुन्छ नि।
मेरो त्यस्तो नराम्रो छ र भने
पारेको छैन। यसो जस्तो दृष्टि त्यस्तै, के अरे जस्तो सृष्टि त्यस्तै समथिङ यस्तै के भन्छ नि होइन, जस्तो दृष्टि त्यस्तै सृष्टि भन्छ नि, त्यस्तै हो क्या।
हजुर,
राम्रो मान्छेले राम्रै देख्छ, नराम्रो मान्छेले नराम्रै देख्छ।
फुलको आँखामा फुलै संसार।
भनेपछि तपाईँ आफू एकदम राम्रो हो।
राम्रै गर्नु पर्यो।
तपाईँले सुमन सही चाहिँ आफूलाई पनि राम्रो भन्न खोज्नु भयो हो?
त्यस्तो त होइन, म राम्रो
तपाईँको तारिफ उहाँले गर्नुहुन्छ क्या, तपाईँले उहाँको गर्नुहोस् भने हो कि मैले चाहिँ
मैले भनिसकेँ, उहाँ राम्रो हुनुहुन्छ क्या, मैले नराम्रो त कसरी भन्ने त सुमन सरलाई।
तपाईँले कुनै।
सान्नानीलाई कस्तो छ मलाई बिर्स्यौ जस्तो छ, तिम्रै झल्को मलाई दिँदिन। मल्ले माया गरेछ धेरै पिर परेछ, भेट हुँदा त भन्छौ चिन्दिन। म तिम्रै मान्छे हुँ, आउ बस सँगै रुम, आउ बस सँगै रुम। सान्नानीलाई कस्तो छ मलाई बिर्स्यौ जस्तो छ, तिम्रै झल्को मलाई दिँदिन।
यति बेला मसँग हुनुहुन्छ पछिल्लो समयका एकदम चर्चित गायक सुमन बि टि र साथमा भर्खरै मात्र सुमन बिटीकै गीतमा जिन्दगीको रेलमा डेब्यू गर्नुभएकी नायिका हुनुहुन्छ रोजिना श्रेष्ठ। दुवैजनालाई हाम्रो आर्टिस्ट मिडियामा स्वागत छ।
धन्यवाद छ आर्टिस्ट मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा म सुमन बिटीको हार्दिक नमस्कार।
नमस्कार, म रोजिना श्रेष्ठ। भर्खर जिन्दगीको रेलबाट डेब्यु गर्दैछु सुमन सरको गीतबाट। सम्पूर्णले आर्टिस्ट मिडिया हेरिदिनु होला र हाम्रो इन्टरभ्यूमा त्यस्तो केही भए कमेन्ट पाऊँ है तल।
कमेन्ट त अब तपाईँ बोल्नु भएको छैन, बोलेपछि कुरा हो, लास्टमा भन्नु होला त्यो चाहिँ। अब हामी कुराकानी गर्दै जान्छौँ होइन। भर्खरै गीत आएको छ जिन्दगीको रेल, सुमन बिटीले चाहिँ गीत ल्याएको ल्याइ हुनुहुन्छ अहिले पछिल्लो समयमा।
हजुर
के छ यो जिन्दगीको रेलको प्रतिक्रिया के छ सर? गीत त आइसकेको छ युट्युबमा होइन, झन्डै 50,000 भन्दा बढी भ्युज छ होइन।
हजुर हजुर। रिलिज भएको 2 दिनमा होइन, अब बिना बुस्ट पनि अब एकदमै राम्रो भ्युज गइरहेको छ होइन, प्रतिक्रिया पनि राम्रो भइरहेको छ, राम्रो आइरहेको छ, सञ्चार माध्यमहरूबाट पनि राम्रो प्रतिक्रिया आइरहेको छ अनि हाम्रो वेल विसरहरूले एकदमै मन पराइराख्नु भएको छ।
हजुर, 50 प्रतिक्रिया राम्रो छ,
गीत एकदम राम्रो बनेको छ, एकदमै राम्रो प्रतिक्रिया आइरहेछ।
नसुनी नहुने छ कि क्या
एकचोटि थम्बनेल देखिसकेपछि, गीतको थम्बनेल देखिसकेपछि एकचोटि चाहिँ यो गीत हेर्छु नै भन्ने खाले छ।
हो? हेर्दाखेरि के छ भित्र?
हेर्दाखेरि त्यहाँ
हेर्नै पर्छ भनौँ न।
अब गीतको मिठास छ होइन, त्यस्तै हाम्रो रोजिना जीको र अनि पुष्पजीको चाहिँ त्यहाँ के छ त भन्दाखेरिमा एउटा केमिस्ट्री छ होइन, रोमान्स छ, लभ रोमान्टिक डान्सिङ गीत हो।
हजुर,
सो एकदमै रमाइलो छ, एकदमै छ।
रोमान्स छ त्यसमा एकदमै हो। ल ठिक छ।
हजुर
अब रोजिनाजी भनिहाल्नुभयो होइन, तपाईँसँग त धेरै कुराकानी गर्छु मैले, उहाँ आज पहिलोपल्ट मेरो मिडियामा हुनुहुन्छ, अब आज बढी कुरा उहाँसँगै गर्नुपर्छ जस्तो छ।
एकदमै स्योर।
के कस्तो लाग्यो तपाईँलाई चाहिँ पहिलोपल्ट यति राम्रो मोडलसँग पुष्प खड्कासँग चाहिँ तपाईँले डेब्यू गर्नुभएको छ गीत होइन, भिडियो एकदम राम्रो बनाएर रहेछ, पहिलोपल्ट गर्दाको अनुभव अलिकति सुनौँ न त।
मेरो फर्स्ट एक्सपिरियन्स चाहिँ एकदम धेरै रमाइलो भयो।
ए
साथै पुष्पजीले एकदम धेरै कम्फोर्टेबल फिल गराउनु भएको छ मलाई र अब केही मलाई थाहा नभएको कुराहरू पनि एकदम धेरै कम्फोर्टेबल इजिली सिकाएर लिएर जानुभएको छ।
हजुर हजुर,
मेरो एक्सपिरियन्स चाहिँ एकदमै धेरै रमाइलो भयो।
सबैले भन्छन् पहिलोपल्ट एकदम गाह्रो हुन्छ, तपाईँले चाहिँ एकदम रमाइलो भयो भन्नुहुन्छ।
यस्तो अब सायद टिम वर्क पनि राम्रो थियो, जस्तै सुमन सर, अझ हाम्रो विक्रम सर, अनि अब पुष्पजी त भइहाल्नु भयो, अनि उहाँ त्यहाँ जतिजना काम गर्नुभएको थियो नि, टिम एकदम धेरै सहज र रमाइलो भएकोले चाहिँ मैले चाहिँ एकदम धेरै इन्जोय गरेँ। मेरो चाहिँ राम्रो भयो फर्स्ट डेब्यू नै।
भनेपछि यसप्रति तपाईँको लगाव चाहना चाहिँ अलिक बढी नै छ कि जस्तो फिल पनि गरेँ मैले, किनभने अब पहिलोपल्ट त हामी जस्तो 9 क्लासबाट 10मा जाँदाखेरि कति डर हुन्छ नि, क्लासमा छिर्ने बित्तिकै my God 10 क्लासमा आइयो के होला भन्ने फिल हुन्छ नि त। तपाईँ जस्तो यो पनि त्यस्तै त हो नि, पहिलोपल्ट एउटा म्युजिक भिडियो होइन, त्यत्रो फेमस आर्टिस्टसँग गर्नुभएको त्यही पनि नयाँसँग होइन तपाईँले होइन, फेरि पनि तपाईँलाई चाहिँ डर लागेन भनेपछि तपाईँको चाहना एकदम छ यसमा।
चाहना त छ, भएरै आएको, एउटा प्यासन छ भनौँ न। म यो फिल्डमा नभए पनि एउटा प्यासनले गर्दा चाहिँ यो फिल्डमा छिरेको क्या।
कहिलेदेखिको चाहना हो तपाईँको यसरी म्युजिक भिडियो नाच्छु, मोडलिङ मोडल राम्रो मोडलसँग नाच्ने इच्छा होइन, यो न चाहना भएरै होला नि पहिलो गीतमै तपाईँले डान्सिङ गीत गर्नुभएको छ, सोलो गीत पनि होइन, यो डान्सिङ छ, त्यहाँ डान्स पनि छ तपाईँको, राम्रो डान्स गर्नुभएको छ। पहिलोपल्टको डान्स एकदम रमाइलो लाग्यो, त्यहाँ स्टेप पनि एकदम खतरा खतरा छ। कति दिन लाग्यो तपाईँलाई यिनी स्टेप टिप्न चाहिँ?
स्टेप टिप्न त्यस्तो धेरै दिन लागेन, हामीले एक दिनमै सिकेको हो अलमोस्ट सबै चाहिँ, अनि पछि रिहर्सल गर्दै गरेको हो। अब यो सबै क्रेडिट चाहिँ, डान्सको क्रेडिट चाहिँ विक्रम सरलाई नै जान्छ।
आज विक्रम सर भएको उहाँले खोलिदिनु नि तपाईँको कमी कमजोरी।
I विस है, मैले नभए पनि अब यहीँबाट सम्झेँ विक्रम सरलाई चाहिँ।
तपाईँले त इन्जोय भनिसक्नुभयो, तपाईँले अब यहाँको त्यो भएका मिस्टेकहरू केही पनि खोल्नु भएको छैन, उहाँले भनिदिनु हुन्थ्यो होला
त्यस्तो अब भनिदिनु पर्ने मिस्टेक त्यस्तो त केही पनि छैन जस्तो लाग्छ मलाई।
त्यो मिस्टेकै गरिरहेको छैन अरे। वान टेक हो सबै तपाईँको म्युजिक भिडियोमा हुन्छ नि त त्यहाँ रिहर्सल।
त्यस्तो वान टेक त होइन, किनभने अब इन्सर्ट हुने रहेछ अनि त्यसपछि त्यो वाइट सर्टहरू हुने रहेछ, त्यस्तो वान टेक नै त होइन फेरि।
हजुर हो, त्यो अब घरिघरि होइन, अब वाइट सर्ट मेङ्गल सर्ट भन्ने हुन्छ, क्लोज सर्ट हुन्छ होइन, एउटै स्टेपलाई 3-4 पल्ट खिच्नुपर्छ, सेम दिनुपर्छ नि त्यहाँनिर।
हजुर,
तपाईँले अब सक्नुभयो कि नै त्यो चाहिँ सक्नुभयो भन्नु आगामी दिनमा अब अरूले कसैले अब रोजिनालाई मोडलिङ गराउन पर्यो भने ओके हो।
त्यो चाहिँ सकेँ है, सकेँ, ओके नै हो। हजुर,
अब कतिको चाहना छ, अब कतिको हुन त गीत भर्खरै तपाईँको 3 दिन भएको छ होइन, 3 दिनभित्रको प्रतिक्रिया के छ तपाईँको पर्सनल साथीहरू पर्सनल म्यासेजहरू के छ?
मलाई चाहिँ साथीहरू अनि त्यसपछि मेरो फ्यामिलीले चाहिँ एकदम धेरै राम्रो छ। सबैले के भन्नुभएको छ भने सोध्नु भएको थियो फर्स्ट हो भनेर, अनि मैले हो भनेको। सबैजनाले नै यो फर्स्ट भए पनि फर्स्ट जस्तो देखेको छैन, राम्रो गरेको रहेछौ भनेर सबैले जस राम्रै रेस्पोन्स गर्नुभएको छ अहिलेसम्म पनि।
भनेपछि अब रोजिनालाई कन्टिन्यू म्युजिक भिडियोमा देख्न सकिन्छ।
अब फुर्सद भएसम्म चाहिँ देख्नु पाउनुहुन्छ।
केमा बिजी हुनुहुन्छ तपाईँ?
अब अफिस भनौँ न, मेरो यो बाहेक पनि छुट्टै जब छ, म सरकारी कार्यालयमा आबद्ध छु।
हो, जब गर्नुहुन्छ? ए सरकारी कर्मचारी हो तपाईँ?
हजुर हो।
ओ my God, भनेपछि सरकारी कर्मचारी हो भनेपछि अब नेपालमा सरकारी जागिर गर्नेले पनि म्युजिक भिडियो खेल्न थाले भन्ने अब तपाईँले एउटा नयाँ केही न केही दिँदै हुनुहुन्छ।
यस आफ्नो प्यासन भइसकेपछि त अब गभर्मेन्ट जब भए पनि त्यो प्यासन त सबैले फलो गर्नुपर्छ,
तर नेपालमा गभर्मेन्ट जबबाट चाहिँ केही छैन भन्ने धेरैजना हुनुहुन्छ नि, थाहा छ कि छैन तपाईँलाई?
थाहा छ।
तर तपाईँ चाहिँ गभर्मेन्ट जब गरेरै एउटा म्युजिक भिडियो खेल्दै हुनुहुन्छ, मोडलिङ क्षेत्रमा त लगानी छ, लगानी गर्नुपर्छ होइन, कतिको सहज छ?
अब म अलि त्यस्तै व्यस्त कार्यालयमा भएको भएर सहज त थिएन, त्यही पनि अब सबैले आफ्नो प्यासन फलो गर्नुपर्छ, त्यसको लागि आफूले टाइम निकाल्ने हो क्या।
ए हो,
अब जबबाट छुट्टी लिएर हुन्छ कि हुन्छ नि, टाइम मिलाएर आफूले नै गर्ने हो, आफ्नो प्यासन आफैले फुलफिल गर्ने हो।
ल ठिक छ। यो चाहिँ तपाईँको चाहना भर्खर भर्खर आएको म्युजिक भिडियोको कुराकानी भए, अलिकति तपाईँको व्यक्तिगत कुरा पनि गर्न मिल्छ होला नि?
मिल्छ।
घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा मम्मी बाबा बहिनीहरू छ।
हो, घरमा मम्मी बाबा बहिनी, दाजुभाइ हुनुहुन्न?
हजुर हुनुहुन्न, बहिनीहरू मात्र।
ए बहिनी मात्रै हो तपाईँहरू? ए ल ठिक छ। अनि हाम्रो सुमन सरसँग चाहिँ कसरी यो सहकार्य हुन गयो, कसरी भेटघाट भयो तपाईँको?
सुमन सरसँग चाहिँ एउटा साथीबाट इन्ट्रोडक्सन भएको हो, अनि त्यसपछि उहाँले एउटा म्युजिक भिडियो छ हजुरको लागि गर्नुहुन्छ भनेर सोध्नु भएको थियो।
हो, हजुरको लागि भनेर राखिदिनु भयो।
हजुर हो, त्यो चाहिँ एकदमै धेरै हो है। अनि त्यसपछि मैले गीत सुनेँ, हुन त मलाई दुईवटा अप्सन दिनुभएको थियो सुमन सरले, कुन चाहिँ चुज गर्ने आफै गर्नुहोस् भनेर। अनि त्यसपछि मैले चाहिँ यो गीत एकदम सुन्ने बित्तिकै ओहो गरौँ न त भन्ने लागेर अनि मैले यो गीत चुज गरेको।
ठिक छ। अब सुमन सर, रोजिनाजीलाई चाहिँ तपाईँले फेला पार्नुभयो, यति राम्री मोडल, नयाँ मोडल कहाँबाट फेला पार्नु तपाईँले?
त्यही त भगवान्ले होइन यो गीतभन्दा अगाडिसम्म चाहिँ मलाई किन देखाउनु भएन यति राम्रो मोडललाई, कहाँ लुकाएर राख्नु भएको छ है।
कि अब चाहिँ सबै गीत रोजिनालाई हो क्या?
अब हाम्रो सहकार्य फर्स्ट सहकार्य छ होइन, यो अहिलेसम्म एकदम राम्रो भइरहेछ र जीवनपर्यन्त हाम्रो यस्तै सुमधुर सम्बन्ध होस् भन्ने चाहन्छु र सुमधुर सम्बन्ध भएको खण्डमा अब अन्य सहकार्य नहोला भन्न सकिन्न होइन, अवश्य पनि हुन्छ। अनि अब रोजिनाजी जस्तो एकदमै डेडिकेटेड मोडल, नयाँ मान्छे भए पनि होइन, यो क्षेत्रमा नयाँ भए पनि एकदमै डेडिकेसन दिएर एकदमै लगाव होइन लाएर काम गर्नुभएको छ। सो म एकदमै प्रभावित भएको छु उहाँको पर्फर्मेन्स देखेर। अघि पनि उहाँले खुलाइसक्नुभयो, एकदमै फ्रेस मोडल, नयाँ मोडल भए पनि नयाँ जस्तो देखिनुहुन्न क्या पर्फर्मेन्समा। उहाँले एकदमै एक्सपिरियन्स्ड, धेरै गीतहरू गरेर एक्सपिरियन्स भएरै काम गरेको जस्तो देखाउनु भएको छ। सो म एकदमै खुसी छु र आगामी दिनहरूमा पनि हाम्रो सहकार्य नहोला भन्न सकिन्न, अभियसली हुनसक्छ।
तपाईँले उहाँलाई कसरी छान्नुभयो, के देखेर छान्नु भएको? अब नयाँ त धेरै हुन्छन् होइन,
होइन, अब उहाँको लुक्स वाइज पनि अब हेर्नुहोस् न, अब हेर्नु त अब मोडलिङ फेसमा एकदमै सुइटेबल हुनुहुन्छ होइन।
एकदम मन पऱ्यो तपाईँलाई? हजुर
अनि त्यसपछि अब उहाँको अझै भनेको उहाँको त्यो लगाव छ नि, डेडिकेसन छ नि, त्यो मलाई अझै मन परेको हो। अब उहाँसँग म्युजिक भिडियो गर्नुभन्दा अगाडि जुन प्रकारको हाम्रो मिटिङ थियो, त्यो मिटिङहरू एटेन्ड गर्दाखेरिमा पनि उहाँले अन टाइम होइन ठ्याक्क आउने, त्यसपछि अब गीतलाई एकदमै निहालेर सुन्ने, अनि त्यसपछि हाम्रो डिरेक्टर विक्रम सर हुनुहुन्छ, डिरेक्टर कोरियोग्राफरले होइन अराउनु भएको कामहरू होइन, अनि उहाँहरूले प्र्याक्टिस गराउनु भएको सबै चिजहरू एकदमै ध्यान दिएर एटेन्टिभ भएर जुन प्रकारले अगाडि बढिरहनु भएको थियो त्यो हिसाबले अनि मलाई चाहिँ एकदमै उहाँको पर्फर्मेन्स सबै मन परेर हामीले चाहिँ अगाडि बढाएका हौँ।
हजुर हजुर, ठिक छ। अब अहिलेको पछिल्लो समयको बजारको स्थिति के छ भन्दाखेरि अब एउटा गीतमा सहकार्य गऱ्यौँ उसलाई जोडी बनाइदिन्छ यहाँनिर होइन, तपाईँ चाहिँ के हो खास, जोडी हो कि साथी मात्रै?
हजुर, होइन, हामी एकदमै गुड फ्रेन्ड्स हौँ होइन, साथी हौँ।
साथी हो।
किनभने अब अब अन स्क्रिन जोडी त अब उहाँको पुष्प खड्का हुनुहुन्छ, उहाँ अभाइलेबल नहुनु भएको कारणले गर्दाखेरि।
त्यही त पुष्प खड्कासँग नआएर तपाईँसँग इन्टरभ्यूमा आएपछि यहाँ मान्छेले शङ्का गर्ने कुरो धेरै छ नि त।
ए होइन होइन होइन, यस्तो हो, अब हाम्रो एकदमै गुड रिलेसनसिप छ, फ्रेन्डसिप।
तपाईँले जहाँ पनि इन्टरभ्यूमा सँगै लिएर हिँड्नु भएको छ नि त होइन?
उहाँ नयाँ हुनुहुन्छ, गाइडेन्स त मैले गर्नु पऱ्यो नि त होइन, त्यसको लागि त मैले लिएर हिँड्छु।
राम्रो ख्याल राख्नुहुन्छ तपाईँ।
एकदम एकदम। अब मान्छेहरूले के भन्छन् त्यसको पछाडि दौडिनु भन्दा पनि होइन, अब हामी बिच के कस्तो सम्बन्ध छ त्यसलाई ध्यान दिएर होइन, अनि उहाँले नजानेका कुराहरू सिकाउँदै बुझाउँदै अगाडि बढाउने मेरो पनि कर्तव्य हो होइन, मसँग जोडिसकेपछि। सो मैले त्यही नै गरिरहेको छु, गाइडेन्स दिइरहेको छु।
ठिक छ। अब यस्तो हुन्छ त, अब यो गीतको कुराकानी गर्दाखेरि चाहिँ तपाईँले उहाँको अब लुक्स वाइजको कुराहरू गर्नुहुन्छ, पर्सनल तपाईँलाई चाहिँ उहाँ कस्तो लाग्नुहुन्छ यत्तिकै हेर्दा?
पर्सनल्ली पनि एकदम प्योर हार्टेड हुनुहुन्छ है, एकदमै दयालु, त्यसपछि अनि त्यसपछि शालीन स्वभावको।
दयालु।
हेर न फेस हेर्नु त एकचोटि शालीन स्वभावको हुनुहुन्छ नि होइन, एकदमै भद्र शालीन स्वभावको होइन, अनि लिमिटेड बोल्ने होइन, अब जति चाहिने हो त्यो मात्रै बोल्ने, त्यो अन्नेसरी कुराहरू गसिपहरू नगर्ने होइन, हरेक कुराहरू अन टाइम गर्नुहुन्छ, पङ्क्चुअलिटी उहाँको राम्रो छ।
हजुर।
So I like it.
अनि यही प्रश्न हजुरलाई फेरि
मलाई सुमन सर अब गीत वाइज होस् वा पर्सनली होस् होइन, एकदम धेरै राम्रो लाग्छ। किनभने
गीत वाइजको कुरा आइसक्यो, अब चाहिँ पर्सनल कुरा मात्रै छ अहिले।
उहाँले मलाई, जस्तै म त नयाँ हो नि त, उहाँले अनि विक्रम सरले मलाई एकदम धेरै गाइडेन्स दिनुभएको छ क्या, चाहे त्यो डान्स होस् चाहे म्युजिक फिल्ड होस्, मलाई राम्ररी सम्झाउनु भएको छ क्या, यो फिल्ड यस्तो छ है, यसरी जानुपर्छ, मान्छेले के भन्छ भन्दा पनि तिमी के छौ, तिमी आफ्नो ठाउँमा राइट छौ कि रङ छौ, त्यो हुनपर्छ भनेर मलाई एकदम धेरै राम्रो गाइडेन्स दिइरहनु भएको छ है अहिलेसम्म।
हो ल ठिक छ। अब यो चाहिँ तपाईँहरूको अब साथीको अब बिच केही थियो कि भनेर मैले अलिकति खोलिदिएँ,
त्यस्तो त केही पनि छैन, हामी साथी, हजुर साथी हो,
केही पनि छैन। ल ठिक छ। अब रोजिनाजी अब उमेरमा पनि अलिक ठुलै बढै ठुलै जस्तो लाग्छ मलाई, त्यो सानै त होइन तपाईँ होइन?
सानै त होइन,
तपाईँको यसो हेर्दाखेरि त बिहे गर्ने उमेर भयो जस्तो लाग्छ कि बिहे भइसक्यो?
छैन, म सिङ्गल नै हो।
सिङ्गलै हो?
सिङ्गल नै, बिहे गर्ने उमेर हुँदैछ। यस्तो अब घरमा मम्मी बाबाले नि कहिले त्यो प्रेसराइज गर्नु भएन मलाई, अब तिमीले बिहे गर्नै पर्छ भनेर कहिले पनि भन्नु भएन। पहिला तिमी आफू इन्डिपेन्डेन्ट हौ, तिमीलाई बिहे गर्न मन छ भने गर, मन छैन भने नगर, तर तिमी इन्डिपेन्डेन्ट चाहिँ हौ, आफ्नो खुट्टामा आफै उभिने भएपछि तिमीले सबै कुरा पाउँछौ भनेर।
हजुर
अब त्यति राम्रो फ्यामिली भइसकेपछि मैले त्यो बिहेको बारेमा सोचेकै छैन, अब मैले करियरलाई नै अगाडि लाने सोचिरहेको छु।
हजुर ठिक छ त। तपाईँ त आफ्नो खुट्टामा उभिए जस्तो लाग्यो त, जागिर गर्नुहुन्छ नेपालमा, यत्रो सरकारी जागिर रहेछ तपाईँको, अब के गर्न मन छ र?
त्यस्तो भनेर हुँदैन नि, आफू इन्डिपेन्डेन्ट मात्र छु भनेर हुँदैन। म पछि मेरो मम्मी ड्याडी हुनुहुन्छ, अनि मैले उहाँहरूप्रति अलि रेस्पोन्सिबल पनि त हुन पर्यो। यत्तिकै अब राम्रै फ्यामिलीमा पऱ्यो भने सपोर्टिभ हुनु होला, तर इनकेस अब भनौँ न राम्रो परेन भने मलाई सपोर्ट पनि त नगर्न सक्नु होला। त्यही भएर पहिला मम्मी बाबाप्रति रेस्पोन्सिबिलिटी फुलफिल गरौँ, त्यसपछि बिहे भनेको त छँदैछ नि।
जे होस् बाबा मम्मीलाई फ्यामिलीलाई अलिकति सपोर्ट गर्ने खालको कोही आयो भने चाहिँ रोजिनाको चाहिँ बिहे हुन सक्ने सम्भावना 90% छ रहेछ।
90% भनेर सोच त छैन, बनाउनु पर्ला बिस्तारै बिस्तारै।
बनाउनु पर्छ भनेपछि त्यस्तो यदि कोही हुनुहुन्छ भने सम्पर्क गर्नु होला।
हजुर होइन, नगर्नु होला प्लिज, नगर्नु होला, म त्यो उसमा छैन अहिले, नगर्नु होला।
भनेपछि तपाईँ लभमा हुनुहुन्छ?
छैन, त्यो पनि छैन, छैन,
प्रायः जसो झुटै बोल्नुहुन्छ, यो लभ छैन भन्नुहुन्छ, त्यही पनि तपाईँको नहुन सक्छ, तपाईँको सुमनले भने जस्तै होइन, अब एकदम शालीन स्वभावको हुनुहुन्छ।
हजुर,
त्यो फुर्सदै पाइँदैन क्या, त्यही भएर नि हो।
जागिर त्यति गाह्रो रहेछ है जागिर खानु,
अब गाह्रो त गाह्रो छ नि, गाह्रो छैन र 10 to 5 बस्नुपर्छ, 10 to 5 बस्नुपर्छ।
हामी जागिर खाएन नि थाहै छैन नि, हामी 24 घन्टा फेरि छ।
अझ मेरो त राति 9-10 पनि बजिरहेको हुन्छ क्या, त्यही भएर चाहिँ अनि अलिकति गाह्रै छ।
भनेपछि तपाईँले खोजे जस्तो केटा नपाएको जस्तो लाग्यो अहिले चाहिँ।
मैले खोजे जस्तो नपाएको कि मैले नचाहेको हो? अब मैले भनिहालेँ नि, मलाई फोर्स छैन क्या घरबाट, त्यही भएर मैले त्यो बारेमा सोचेँ।
घरबाट फोर्स छैन भन्दा नि अब उमेर अनुसार सँगसँगै सबै कुरा भइदिए राम्रो हुन्छ भन्ने बाबा मम्मीको चाहना त हुन्छ सबैको।
होला है, हुनसक्छ, तर मलाई मम्मी बाबाले कहिले पनि म स्विट 16 भनेर होइन, एज चाहिँ
ठ्याक्कै कति वर्ष पुग्नुभयो भन्नु त, भन्न मिल्छ कि नै?
केटी मान्छेको उमेर
नखुलाउला।
नखोलाउँ ल ठिक छ।
खुलाउनु हुँदैन भन्छ नि होइन।
हजुर,
होइन त्यो तपाईँको पर्सनल कुरा त सबै खोल्नुपर्छ भन्ने पनि छैन, सोधेको जवाब त सबै दिनुपर्छ भन्ने पनि छैन, म दिन्न भन्न पनि पाउनुहुन्छ तपाईँ।
अब दिन्न त भन्दिनँ, अब फेरि म त्यस्तो झुट बोल्ने खालको मान्छे पनि छैन।
40 र 30 को बिच त होइन होला पक्कै पनि,
होइन होइन होइन, त्यति त होइन,
20 र 30 को बिच त पक्कै हो।
22, 25सम्म भनौँ न।
25
त्यही रेन्जमा 20 to 25सम्म।
ल ठिक छ, यो तपाईँको उमेर हामीले खुलाउँदैनौँ, फेरि बेकारमा फेरि भर्खर सानो सानो बच्चाहरूलाई अलिक गाह्रो पर्ला होइन माया।
होइन होइन पर्दैन, ठिक छ भइहाल्यो।
ल ठिक छ, अब हामी आज अब गीतको बोल के थियो अरे मैले बिर्सिसकेँ।
जिन्दगीको रेल।
जिन्दगीको रेल।
जिन्दगीको रेल, सुमन सरले चाहिँ जिन्दगीको रेल कुदाइरहनु भएको छ होइन, गीत ब्याक टु ब्याक आएको आएछन् होइन।
हजुर। हजुर
यो जिन्दगीको रेल चाहिँ कहाँबाट ल्याउनु भयो तपाईँले?
हजुर। अब कहाँबाट लिएर आएको भन्नु, अब गीतको कम्पोजिसन खासमा अब शब्द रचना त्यही अनुसार भइदियो होइन।
हजुर,
अनि अर्को कुरा कसरी मेल खाइदियो भने अब म केही समय अगाडि भारतको विभिन्न सहरमा हुने प्रोग्रामहरूमा गएको थिएँ कि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले अर्गनाइज गर्नुभएको थियो। अनि त्यति बेला रेल यति चढियो कि यति चढियो कि
त्यो त तपाईँले पहिलो अन्तरमा भनिसक्नु भएको छ,
पहिलो पहिलो अन्तर्वार्ताहरूमा पनि मैले भनेको छु होइन, यति धेरै रेल चढियो कि अहिले गीतको नामै त्यहाँ म्याच हुनु गयो, जिन्दगीको रेल।
त्यो रेल चढ्नेवाला छैन तपाईँ। अब
अब उताको रेल चढ्न छोडेर अब यताको रेल चाहिँ हुइकाइरहेको छु।
यो रेल चाहिँ कुदाउने हो।
हामी टिम मिलेर हुइकाइरहेको छौँ।
जस्तो तपाईँको पछिल्लो समयमा अब अन्जुसँग अलिकति नाम जोडियो केही समय, यो तपाईँलाई थाहा छ कि छैन?
अन्जु नामसँग त मेरो हरेकचोटि जोडिरहेको हुन्छ।
हजुर
अब यो गीत आउनुभन्दा अगाडि अन्जु विश्वकर्मा बहिनीसँग नाम जोडियो होइन, विभिन्न लाइभ दोहोरीहरूमा सँगै सहकार्य गरियो।
हजुर
त्यसपछि इन्डियाको कार्यक्रममा पनि हामी सँगै गयौँ।
हजुर,
अब ऊ अहिले गाउँतिर छ सायद होइन, अब अहिले होइन, अब अहिले अन्जु पन्त दिदीसँग जोडिएको छु।
यही छ त्यो त्यही मैले भन्न खोजेको तपाईँको अन्जु विश्वकर्मासँग जोडिरहेको थियो, अहिले अन्जु पन्तसँग पनि जोडिनु भएको छ होइन।
हजुर।
जे होस् अन्जु दिदीसँग गीत गाउनु भएको छ पछिल्लो समयमा, आश चाहिँ कतिको गर्नुभएको छ गीत?
काम गरिसकेपछि आशा त भइहाल्छ नै होइन। अब त्यो आशा नै नराखिकन त काम अरूले गर्ला नि, म चाहिँ गर्दिनँ होइन। म चाहिँ आफूले काम गरिसकेपछि आश गर्छु होइन। कतिले भन्छ नि कर्म गर फलको आश नगर, त्यस्तो हो भने त कर्मै नगरे भएको नि फलै आउँदैन भने त होइन। फल आउला कि भनेर नै कर्म गर्ने हो। सो यसबाट पनि मैले आशा त राखेको छु र हाम्रो दर्शक श्रोताहरूले कतिको माया गरिदिनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ यो कुरा चाहिँ।
गीत सुनौँ त अब हामीलाई,
पक्कै पनि है। अब यतिको बोलिसकेपछि त गीत त सुन्नु परिगयो।
यो युट्युबमा गएर हेर्नुहोस् भन्ने।
त्यो त परिहाल्छ होइन, युट्युबमा पनि गएर हेर्नु होला। मैले त यहाँ छोटो मिठो गाउने हो होइन। अनि पुरा गीत हेर्नको लागि चाहिँ युट्युबमा सुमन बिटी अफिसियल युट्युब च्यानलबाट छ, हेरिदिनु होला। अरू मन्दिर धाउँथे म त तिमीतिरै धाएँ, जिन्दगीमा जसलाई चाहे त्यही मान्छे पाएँ। हो अरू मन्दिर धाउँथे म त तिमीतिरै धाएँ, जिन्दगीमा जसलाई चाहे त्यही मान्छे पाएँ। जता जान्छ सँगै अब जिन्दगीको रेल, जता जान्छ सँगै अब जिन्दगीको रेल, पराण छुट्ला छुट्दैन पिरती अब बाँचुन्जेल, यो पराण छुट्ला छुट्दैन पिरती अब बाँचुन्जेल। Thank you.
ठिक छ। जस्तो रोजिनाजी, तपाईँ चाहिँ सुमनको चाहिँ साथी बन्नुको कारण चाहिँ के हो?
अब कस्तो ए भनेर चाहिँ कसरी गाउनु, कस्तो मिठो गीत गाउनु भयो नि होइन।
त्यही त, अब मान्छे मन परेर हो कि गीत मन परेर हो साथी बन्नु भयो?
अनि
यत्तिकै त कुरा भएन पक्कै पनि तपाईँको।
गीत मन परेर, उहाँको बिहेभियरहरू मन परेर, पर्सनल पनि।
बानी त्यति राम्रो छ सुमनको?
किन मेरो नराम्रो मान्छे र?
हजुर पनि साथी हो, हजुर पनि भनिदिनुहोस् त कस्तो छ।
होइन, एकदम राम्रो, मेरो लागि त एकदम गुड मान्छे हो। मेरो त अब जिग्री होइन, हामी त सँगै रमाइलो गर्ने मान्छे, कहिलेकाहीँ अरूको मुखबाट सुन्न मन लाग्छ कि।
होइन, राम्रो हुनुहुन्छ मान्छे, राम्रै त हुनुहुन्छ, राम्रो गाउनुहुन्छ, राम्रो इमेज छ।
नराम्रो कुरा भन्दैन केही छ भने
त्यस्तो त अहिलेसम्म त सङ्गत धेरै होइन, त्यस्तो नराम्रो त मैले अहिलेसम्म केही फेला
होइन, कुनै नराम्रो त हुन्छ नि।
मेरो त्यस्तो नराम्रो छ र भने?
पारेको छैन। यस्तो हो, जस्तो दृष्टि त्यस्तै, के अरे जस्तो सृष्टि त्यस्तै समथिङ यस्तै के भन्छ नि होइन, जस्तो दृष्टि त्यस्तै सृष्टि भन्छ नि, त्यस्तै हो क्या।
हजुर,
राम्रो मान्छेले राम्रै देख्छ, नराम्रो मान्छेले नराम्रै देख्छ।
फुलको आँखामा फुलै संसार।
भनेपछि तपाईँ आफू एकदम राम्रो हो।
राम्रै गर्नु पऱ्यो।
तपाईँले सुमन सही चाहिँ आफूलाई पनि राम्रो भन्न खोज्नु भयो हो?
त्यस्तो त होइन, म राम्रो
तपाईँको तारिफ उहाँले गर्नुहुन्छ क्या, तपाईँले उहाँको गर्नुहोस् भने हो कि मैले चाहिँ।
मैले भनिसकेँ, उहाँ राम्रो हुनुहुन्छ क्या, मैले नराम्रो त कसरी भन्ने त सुमन सरलाई।
तपाईँलाई कुनै कुरा डर छ, केही त हुन्छ नि, भन्दैन नराम्रो मान्छे जति राम्रो भयो भने एउटा बैगुन त हुन्छ भन्छन् त्यसको।
नाइ नाइ छैन त्यस्तो। अब बिस्तारै बिस्तारै सङ्गत गर्दै गएपछि थाहा हुन्छ त्यो पनि।
त्यो सङ्गत गरेपछि अब हामीले अन्तर्वार्ता गर्छौँ भने थाहा छैन होइन। आज चाहिँ केही छ भने भनिदिनुहोस् है, सुटिङमा कहिलेकाहीँ।
होइन, त्यस्तो केही
अहिलेसम्म मैले त्यस्तो नराम्रो केही नै गरे थाहा हुने केही नै गरेकै छैन, अनि कसरी हुन्छ?
गर्नै भएको छैन।
सायद म त्यस्तो गर्दा पनि गर्दैन।
केही पनि भन्नुभएको छैन। अब यत्तिकै त कसरी नराम्रो बानी जज गर्नु र मैले, त्यस्तो केही नै छैन।
हो, जस्तो हामीलाई थाहा छ नि त उहाँको नराम्रो बानी।
अझ
के हो सुमन सर, यस्तो सबैसँग सबै तरिकाले अब पेस हुन सकिँदैन। हजुरहरू त अब सँगै हुनुभयो नि त, साथी हो भनेपछि धेरै कुरा थाहा हुन्छ। म त भर्खर भर्खर सङ्गत गर्दैछु नि, सुन्नु न, म त भर्खर भर्खर सङ्गत गर्दैछु नि त।
तपाईँले साथी भनेर सोधेँ मैले।
अनि जति हजुरलाई थाहा हुन्छ त्यति मलाई थाहा नहुन सक्छ, जति मलाई थाहा छ त्यति हजुरलाई थाहा नहुन सक्छ।
कहिलेकाहीँ मान्छेलाई यस्तो हुन्छ अरे कि भेट्दाखेरि होइन, सङ्गत गर्दा गर्दा कुनै कुनै कमी कमजोरी देखिन्छ अरे क्या, त्यो हो खास सोध्न खोजेँ मैले। तपाईँले धेरै कुरा घुमाउनु भयो
त्यस्तो केही नै छैन क्या। अनि मैले के भन्ने त,
यस्तो 100
देख्नुभयो,
100% नै त कोही पनि हुँदैन, इभन म पनि छैन।
हो त, 1% के छ भनेर सोधेँ मैले।
अब
अब 1% अनि यति छोटो मिठो भेटघाटमा कसरी 1% पत्ता लगाउनु?
त्यही भनेको
अहिले पो छोटो मिठो तपाईँ त यत्रो रिहर्सल गर्नुभयो, सुटिङमा जानुभयो कहाँ कहाँ,
तबसम्म। अनि मलाई उहाँले त्यस्तो नराम्रो केही पनि गर्ने भएको छैन भन्नुभएको छैन। अनि त्यसपछि
कहिले काहीँ तपाईँलाई लाग्दैन मान्छेमा केही कमजोरी छ जस्तो लाग्दैन?
नै छैन त्यस्तो, मैले नदेखेको हुन सक्छु नि त अहिलेसम्ममा।
छैन? ल ठिक छ, एकदम राम्रो। अब सङ्गत गर्दै जानु थाहा हुन्छ। अब तपाईँले भन्नु सुमनजी, अब उहाँको रोजिनाजीको कमजोरी केही तपाईँलाई हुन, तपाईँले पनि भन्नु न, मलाई थाहा छ, अब त्यही पनि छ भने भन्नुहोस्।
होइन, कमी कमजोरी अब यति छोटो समयमै मैले त्यसरी ठम्म्याइसकेको त छैन होइन, उहाँको कमी कमजोरीहरू त्यस्तो छैन।
हजुर
तर कस्तो चाहिँ लाग्छ भने मलाई एउटा के चाहिँ अलिकति डाउट लाग्छ भने उहाँ एकदमै अब अनेस्ट स्वभावको हुनुहुन्छ होइन, अलि सोझो टाइपको हुनुहुन्छ, अनि जसले पनि जस्तो कुरा पनि फसाउन सक्छ कि जस्तो चाहिँ मलाई त्यस्तो लाग्छ।
हजुर,
उहाँले चाहिँ
तपाईँलाई डर छ?
अब डर कस्तो भने अब यस्तो हो कि अब हामीले सहकार्य गऱ्यौँ नि त, अब हामीले सहकार्य गरिसकेपछि अब हाम्रो सहकार्य देखेर कति मान्छेहरूले होइन नेगेटिभली पनि औल्याउलान् होइन होइन, अनि त्यसपछि नेगेटिभली त्यो जान सक्ला, उहाँलाई अब बहकाउमा पार्न सक्लान्, उहाँलाई अब अनेक सुमन बिटीसँग काम गर्नुभयो तपाईँले, अब हामीसँग गर्नु भएन, सुमन बिटीको भन्दा राम्रो गरिदिन्थ्यौँ हामीले, अझ होइन त्योभन्दा अझै खतरनाक हुन्थ्यो हामीसँग जोडिनु भएको भए, तपाईँले खत्तम गर्नुभयो भनेर कसैले बहकाउमा पारिदिनु भयो भने फेरि उहाँ सोझो हुनुहुन्छ, त्यस्तै होला कि भन्ने चाहिँ मलाई त्यस्तो चाहिँ डाउट छ।
हजुर हजुर, आउला हुन्छ त्यो हामीसँग गर्नु भएन, हामीसँग गर्नुहोस् होइन। तपाईँप्रतिको चिन्ता हो यो चाहिँ।
होइन, मैले बुझेको छु त्यो पोजिटिभ वेमा हो,
हो
अब हामी पो अब यो इन्डस्ट्रीमा केही न केही अनुभव प्राप्त गरिसकेका छौँ होइन।
हो, धेरै कुरा गुमाएका छौँ, धेरै कुरा भोगेका छौँ हामी।
अनि उहाँ अनि भर्खरै डेब्यु गर्नुभएको छ, अनि त्यो इन्डस्ट्रीलाई बुझ्दै जानुपर्ने हुन्छ। अनि त्यसपछि अब उहाँको अनेस्टी देख्दाखेरिमा चाहिँ अब त्यस्ता व्यक्तिहरूले फसाउन सक्लान् कि र उहाँ सायद फस्नु होला कि भन्ने त्यो चाहिँ कमजोरी उहाँको छ कि जस्तो लाग्छ मलाई है।
तपाईँ एकदम सोझी हुनुहुन्छ है।
अलि अलि छिट्टो विश्वास गर्नुहुन्छ उहाँले हरेक कुरा, त्यही भएर।
त्यो चाहिँ हो।
अहिलेसम्म यस्तै विश्वास गर्दाखेरि कतिजनासँग हुन्छ, अब यो फिल्डमा त भर्खरै आउनु भएको छ, त्योभन्दा पहिला त धेरै हुन्छ नि त, कतिको साथीभाइसँग विश्वासघात पाउनु भएको छ तपाईँले?
अब मेरो पर्सनल एक्सपिरियन्स भन्दा चाहिँ छ है, एक दुईजना चाहिँ छ साथीबाट नै।
हजुर
त्यही भएर पछिल्लो समय अब त्यही एक्सपिरियन्सले भनौँ न, कसैसँग त्यो इमोसनली सकेसम्म अट्याच नहुने, अब चाहे त्यो मेल होस् चाहे फिमेल होस् होइन।
हजुर
अनि आफूले एक्सपेक्टेसन सकेसम्म राख्नु हुँदैन। अब उहाँको चिन्ता त मैले पोजिटिभमै लिएको छु, किनभने अब यो फिल्डमा त म नयाँ हो नि त, त्यस्तो मान्छे हुन्छन् पनि, सुनेको छु पनि, धेरै देखेको पनि छु नि त।
हजुर, तपाईँले अहिलेसम्म गीत आइसकेपछि कसैले केही फोन गर्नुभएको छैन नि?
नै छैन, किनभने नम्बरै फ्लो गरेको छैन, अनि त्यही भएर।
छैन? अब आउँछ है, फोन चाहिँ आउँछ है। अनि फेसबुकमा होला, कतै होला, टिकटकमा हाई हेलो कतै त भयो होला नि।
जहाँसम्म मलाई के लाग्छ भने नि, फेसबुकमा टिकटकमा हाई हल्लो हुनेलाई मैले कतिको चासो दिन्छु, मैले कतिको अप्रोच गरिरहेको छु, त्यसमा भर पर्छ जस्तो लाग्छ क्या। मलाई फेसबुकमा ऱ्यान्डम मेसेज आइरहेछ भन्दैमा मैले रिप्लाई गरिहाल्न पर्छ, हुन त मसँग टाइम पनि हुँदैन धेरै, त्यही पनि हेरिरहेको सोसियल मिडियामा कहिलेकाहीँ हुन्छ नि हामी इन्गेज भइरहेको बेलामा मैले त्यो मेसेज त्यो फोन कतिको रेस्पोन्स गरिरहेको छु त, त्यसले पनि भर पर्छ क्या। मान्छे आफू ठिक छ भने आफूलाई कसैले नराम्रो गर्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन।
त्यो चाहिँ आत्मविश्वास चाहिँ राख्नुपर्छ मान्छेले। ल ठिक छ, अब तारिफै भयो दुवैजनाको, कमी कमजोरी केही देखिएन। अब तपाईँले चाहिँ सुमनको गीत चाहिँ सबभन्दा पहिला कुन गीत सुन्नुभएको थियो?
सबभन्दा पहिला त्यस्तो यादै भएन।
मनपर्ने भन्नु न अब। ल
मनपर्ने मैले पछिल्लो यही सानो नानीवाला गीत सुनिरहेको थिएँ, हजुर एकदम धेरै ट्रेन्डमा छ।
ए सानो नानी होला नि।
अनि अस्ति भर्खर हाम्रो त्यो सङको रिलिजमा पनि मैले बद्री विष्ट सरलाई भेटिरहेको थिएँ, जस एकदम धेरै इनर्जेटिक हुनुहुँदो रहेछ।
हजुर,
मैले डान्स पनि हेरेको थिएँ होइन, अनि जस उहाँ राम्रै लागेको थियो मलाई।
हो।
अब गीत चाहिँ कुन गाउन लाउनुहुन्छ त तपाईँले सुमनलाई यो गीत अब सुन्न पऱ्यो भने चाहिँ?
अब अहिले हामी हाम्रै गीतमा जाऊँ न, जिन्दगीको रेल।
हाम्रो गीत त गाइसक्नु हो,
अब त्यस्तो त अब अहिले त यही ठिक छ, यही प्रमोसन
तपाईँलाई मनपर्ने कुनै गीत यस्तो सुन्न मन छ, उहाँले जुनै गीत पनि गाउनुहुन्छ क्या, फेरि उहाँमा खुबी त्यो छ।
त्यस्तो है।
तपाईँलाई कुनै यस्तो हुन्छ होइन, सानै नै होइन, अब तपाईँले एकदम फेमस गीत कुनै सुन्नु, उहाँले धेरै फेमस गीतहरू गाउनुहुन्छ, आइडलतिर गाएको गीतहरू पनि धेरै छन् होइन।
ठिक छ। अब एकचोटि सुमन सर सानानी नै गाइदिनु नि त, उहाँले गाउनुभएको सबै डर लाग्छ होला।
हो, सबै गाइदिनु त भ्याउनुहुन्न, एउटा भन्नु ल।
होइन, सानानी नै गाइदिनु न,
ल सानो नानी गाइदिनुहोस् ल, सानो नानी ल।
सानो गाउँ है। ओके ठिक छ, thank you so much हजुरलाई है, त्यति धेरै नोटिस गर्नुभएको छ मेरो गीत।
हो,
ओके, सानानी गीत चाहिँ अब हाम्रो रोजिनाजी हुनुहुन्छ, उहाँको पनि अब एकदमै मनपर्ने गीत भयो, उहाँको लागि छँदैछ।
राम्रो भयो,
प्लस देश विदेशबाट सम्पूर्ण दर्शक श्रोताहरू जसले हेरिराख्नु भएको छ उहाँहरूको लागि पनि श्रीकृष्ण बम मल्ल दाईको शब्द सङ्गीत छ यसमा, अनि लक्ष्मी मल्ल भाउजू र मैले गाएको। ओ सानानीलाई कस्तो छ मलाई बिर्स्यौ जस्तो छ, तिम्रै झल्को मलाई दिँदिन, मल्ले माया गरेछ धेरै पिर परेछ, भेट हुँदा त भन्छौ चिन्दिन, म तिम्रै मान्छे हुँ, आउ बस सँगै रुम, आउ बस सँगै रुम, सानानीलाई कस्तो छ मलाई बिर्स्यौ जस्तो छ, तिम्रै झल्को मलाई दिँदिन, मनले माया गरेछ धेरै पिर परेछ, भेट हुँदा त भन्छौ चिन्दिन। Thank you so much.
ठिक छ। अब हामी आज जिन्दगीको रेल होइन, जिन्दगीको रेलको कुराकानी गर्दा गर्दै अब यहाँ जिन्दगीका रेल धेरै कुराकानी भए, धेरै जिन्दगीका कुराकानी भए।
हजुर
अब रोजिनाजी भर्खरै यो गीतमा डेब्यू गर्दै हुनुहुन्छ। अब चाहिँ तपाईँको चाहना चाहिँ के छ? अब चाहिँ अझै पनि राम्रो मोडलसँग नाच्न पाए हुन्थ्यो, अझै राम्रा गीतहरू गर्न पाए हुन्थ्यो, चाहना छ कि छैन?
त्यो त सबैमा हुन्छ नि हौ।
तपाईँमा छ कि सबै कुरा गरेकै छैन
मेरोमा नि ममा नि भइहाल्छ नि, अभियसली हुन्छ।
छ है।
छ
अब चाहिँ कोसँग एकदम अब भनिहाल्नुहोस्, खुलाइदिनुहोस्, अब कोसँग चाहिँ एकदम तपाईँलाई चाहिँ एकदम मन के हुन्छ नि, यो मान्छे यो मोडलसँग चाहिँ एकदम नाच्न मन छ। अब पुष्पसँग खेलिसक्नु भयो है, अब चाहिँ चाहना कोसँग?
त्यस्तो चाहना नै त मैले राखेको छैन।
सुमनले जे भन्नुभयो त्यही हुन्छ क्या?
त्यस्तो त्यो होइन, त्यो चाहिँ होइन, तर कस्तो हुन्छ भने अब टाइम एन्ड सिचुएसन, अनि त्यसपछिको मसँग भनौँ न मेरो जोडी को सुहाउँछ त्यसमा भर पर्छ नि। मैले अहिले त यही मान्छे त कसरी तोक्नु, मैले अहिले जस्तै कोही मान्छे भनौँ ल, अनि त्यो मान्छेको टाइम नमिल्न सक्छ नि त।
टाइम त मिलाउने हो नि त।
ल मिलाउने हो होइन, मैले मिलाएँ तर उहाँले मिलाउन सक्नु भएन भने के गर्ने? त्यही भएर
यहाँ त त्यही छ त, अब चाहेको सँगै खेल्ने भने बढी प्र्याक्टिस छ अहिलेको होइन, के अरे कम्पिटिसन पनि त्यही छ अहिले, नयाँ आउँछन् होइन, अब म त चलेकोसँग खेल्ने हो, अब नयाँसँग खेल्दैन भन्ने पनि बढी हुन्छन् क्या यहाँनिर चाहिँ।
त्यस्तो एक्सपेक्टेसन चाहिँ राखेको छैन मैले। हजुर,
भनेपछि अब तपाईँको म्युजिक भिडियो आउँछ, जोसँग भए पनि आउँछन् हो, सुमन सरले सिलेक्ट गरिदिनुहुन्छ, तपाईँले गर्नुहुन्छ
आउन चाहिँ आउँछ। सुमन सरले सेलेक्ट त गरिदिनुहुन्न, म आफै सेलेक्ट गर्छु। पोसिबल त अब अर्को म्युजिक भिडियो पुष्प सरसँगै पनि त हुनसक्छ।
हो। उहाँसँग एकदम मन पऱ्यो तपाईँलाई,
एकदम मन पऱ्यो भन्दा नि कम्फर्टेबल हुनुहुन्छ नि त, मलाई राम्रो गाइडेन्स दिनुभएको छ, सिकाइदिनु भएको छ। एकजना को आर्टिस्टलाई चाहिने भनेको नै कम्फर्टेबल हो, अनि त्यसपछि उहाँले कसरी बिहेभ गर्नुभएको छ त्यो हेरेर हुन्छ क्या।
अरूले पनि त त्योभन्दा राम्रो व्यवहार गर्न सक्नुहुन्छ नि त।
कस्तो राम्रो भन्नाले उहाँले नि त्योभन्दा भन्ने नै हुँदैन क्या, राम्रो गर्नुभएको छ उहाँले पनि। अब म अहिले उहाँसँगै फर्स्ट, मेरो फर्स्ट नै उहाँसँग भएको छ।
त्यही त हो, यस्तो मैले भन्न खोजेको, उहाँसँग त खेलिसक्नु भयो होइन, अब अर्को त पनि गरौँ है भन्दाखेरि चाहिँ ट्याप्प मनमा चाहिँ को आउनुहुन्छ भनेर मात्रै बुझ्न खोजेको मैले चाहिँ।
अब यही त भन्न सकिँदैन। अस्ति इन्टरभ्यूमा अब बद्री विष्ट सरले पनि अब यो जोडी कस्तो छ भनेर कमेन्ट गर्नु पनि भन्नुभएको थियो, न उहाँसँग पनि हुनसक्छ कि
बद्री विष्टसँग हुनसक्छ?
जोसँग नि हुनसक्छ क्या, उहाँसँग मात्र होइन जोसँग नि हुनसक्छ।
ल ठिक छ, ल ठिक छ, जोसँग भए पनि तपाईँको म्युजिक भिडियो आओस् होइन, हामी हेर्न पाइयोस् होइन, तपाईँले अझ खतरा एक्टिङ गरेको देख्न पाइयोस् होइन। अर्को वर्ष इन्टरभ्यू लिँदाखेरि रोजिनाजी नमस्कार भन्न परोस्।
हुन्छ, हस्, स्योर।
अहिले चाहिँ नमस्कार नगरे हो र?
आज चाहिँ उहाँले गर्नुभएको छ।
त्यो त रेस्पेक्ट हो नि त।
त्यही त, अर्कोपल्ट फेरि मैले गर्नु पर्ला होइन।
होइन ठिक छ, अब यस्तो हो, एकअर्कालाई रेस्पेक्ट छँदैछ होइन। सो उहाँलाई आगामी दिनहरूमा अझै राम्रो राम्रो काम गर्दै जानुहोस्, अझै शुभकामना पनि दिन चाहन्छु म होइन। यस्तो अब हजुरले भन्नुभयो जस्तै यो मान्छेसँगै चाहिँ काम गर्ने मन छ कि छैन भन्ने त अब त्यो जायज क्वेसन हो होइन।
हजुर,
तर कस्तो हुन्छ भने सिचुएसन अनुसार फरक परिदिन सक्छ
उहाँले खुलाउनु भएन कि उहाँलाई।
होइन। अब पुष्पजीसँगै रिपिट हुन नि सक्छ, न बद्रीजीसँग पनि हुनसक्छ, अब जोसुकै पनि हुनसक्छ। त्यो गीतको टेक्स्चर नेचर अनुसार पनि फरक पर्न जान्छ होइन। अब कुन आर्टिस्ट कस्तो गीतमा सुइटेबल हुन्छ त्यो सिचुएसन हेरेर हुन्छ, गीतको नेचर हेरेर हुन्छ।
ल ठिक छ। अब जिन्दगीको रेल सँगसँगै अब तपाईँको जिन्दगीको रेल एकदम बढी कुदाउने गीत भनेको हाम्रो तिमि र म नै हो होइन। अब त्यो गीत सुनौँ, त्यसपछि छुट्यौँ अब।
ओके, मलाई अहिले जति पनि व्यक्तिहरूले सुमन बि टि भनेर चिन्नु भएको छ होइन, माया दिइराख्नु भएको छ।
हजुर
अब मेरो सुपरहिट गीत तिमि र म जाम माया, जसमा पल शाह र रेणुका खड्काले अभिनय गर्नुभएको छ अनि मेरो आदरणीय दाई गोविन्द पङ्गेनीको शब्द सङ्गीत रहेको छ र शान्तिश्री परियार र मैले गाएको गीत हो।
हजुर,
हे तिम्रो पाउले छोएको धुलो मेरो लागि सुनभन्दा छ ठुलो, रातो डोरी सिरैमा तिमि र म जाम माया कै टाढा भो नबसम पिरैमा, तिमि र म जाम माया कै टाढा भो नबसम पिरैमा। Thank you.
हजुरलाई आउँछ कि न गीत गाउन?
मलाई त आउँदैन, मेरो स्वर त्यति राम्रो पनि छैन।
हो, अलिकति सुनौँ न त आज,
होइन, नसुनाउनु त्यस्तो, मलाई त्यस्तो धेरै गीतै गाउने भनेर मैले कहिले पनि गाएको त्यो मैले गाएकै छैन क्या, नगाउँ।
हल्का ट्राई गरिदिउँ आज। धेरै गाउनु परेन, एउटा गाउनु न, ट्राई गरौँ क्या आज।
होइन नगरौँ, बरु अर्कोचोटि ट्राई।
यहाँ गायिका हुनुहुन्न, अब तपाईँ हुनुहुन्छ त्यही भएर
अब अर्कोचोटि प्र्याक्टिस गरेर आएर गाउनुहुन्छ।
सुमन सरले सिकाइदिन्छु भन्नुभएको छ मलाई गीत पनि।
अहिले सिकाइदिनु न।
अहिले अब अलि कोचिङ गर्न गाह्रै हुन्छ होइन, अहिले अलिकति टाइम लाग्छ यो भोकल सिक्नको लागि पनि। सो उहाँलाई नेक्स्ट टाइम
त्यस्तो आउँदै नआउनु त नहोला नि, गीत अलिअलि त गाउनुहुन्छ होला नि। यति अब म्युजिक फिल्डमा यति धेरै चाहना राख्ने मान्छेलाई अलिअलि गुनगुनाउनु त आउँछ होला नि।
त्यस्तो गाउने नै गरेको छैन क्या म। सुन्न चाहिँ एकदम धेरै मजाले सुन्ने मान्छे हो।
ए सुन्ने मात्र, सुन्ने मान्छेले त गाउनुहुन्छ भन्ने मलाई फेरि थाहा छ,
हजुर, हजुरलाई सबै कुरा थाहा रहेछ।
मलाई धेरै थाहा छ, किन म आफैले गाउँछु त्यही भएर पनि हो होइन। सुन्नेले चाहिँ त्यो लय चाहिँ एकदम मेलोडी चाहिँ एकदम
होइन होइन, गाउँदिनँ म, नभए त गाइहाल्थेँ नि हजुरले यति धेरै रिक्वेस्ट गर्दा। गाउँदिनँ, बरु अर्कोचोटि पक्का गाउँछु।
मैले मेरो रिक्वेस्ट खेर गयो।
योपालि चाहिँ खेरै गयो, अर्कोचोटि चाहिँ पक्का।
ल ठिक छ। तपाईँले चाहिँ यो तिमि र म जाम माया गीत सुन्नु भएको थिएन, तपाईँले त अरू गीत भन्नुभयो, उहाँको हिट गीतै भनिदिनु भएन कि उहाँको मन दुख्न पनि सक्छ क्या।
त्यस्तो त हुँदैन।
होइन, सुनेको छु, यो गीत पनि सुनेको छु र यो गीतमा जुन मोडल हुनुहुन्छ नि उहाँ नि फ्रेस हुनुहुन्छ भन्ने कुरा मलाई थाहा छ, सुनेको पनि हो, राम्रो पनि लागेको।
हजुर हजुर,
अनि त्यसपछि यो पल शाहज्यूको भनौँ न, उहाँ मोडल हुनुहुन्छ भन्ने पनि थाहा छ। तर मलाई चाहिँ मन परेको चाहिँ त्यो हो नि त।
ए सान्नानी, ठिक छ ल।
हजुर,
सान्नानी गीत एकदम मन पऱ्यो उहाँलाई चाहिँ, त्यही भएर त्यस्तै गीत अर्को फेरि अफर दिनु पऱ्यो।
अब अर्कोचोटि खेलाउनु पऱ्यो नि उहाँलाई त्यस्तै
मसँग गीतहरू छ लिस्ट बाई लिस्ट
लाइन छ है। ल ठिक छ। भनेपछि तपाईँलाई अर्को गीत पनि रेडी छ कि क्या?
रेडी नै त पारेको छैन, तर उहाँसँग चाहिँ छ है, फेरि छ उहाँसँग चाहिँ।
उहाँसँग त जति
अब यो पछि यो गर्छु भन्ने छ। अब सायद सम्भवतः उहाँले अब तिजको गीत पनि छिट्टै गर्नुहुन्छ।
तिजमा पनि तपाईँ नाच्ने हो कि?
मेरो हेरौँ फुर्सद कतिसम्म छ, नभए त गर्छ,
तिजमा त नाच्नु परेको, तिजमा त तपाईँलाई सुहाउँछ जस्तो लाग्यो है।
रातो साडी लगाएर होइन।
अँ मलाई नि हेर्नु त
फुर्सद पाएसम्म गर्छ।
बिहे नभएका केटीहरूले चाहिँ साडी ल्याउनु कस्तो राम्रो देखिन्छ अरे। ल भनेपछि तिजमा चाहिँ तपाईँको सहकार्य हुन सक्ने सम्भावना छ।
सम्भावना त छ।
ल ठिक छ। अब हामी तिजको गीत सँगसँगै पहिला चाहिँ बिदा गर्छौँ। तिजमा चाहिँ गीत आयो भने हामी सुटिङमै गएर भयो भने तपाईँ दुवैजनाको अन्तर्वार्ता लिन्छौँ। तबसम्मको लागि अब छुट्टिनु पर्ने भयो, धेरै कुराकानी भए।
हजुर, धेरै भएर धेरै कुराकानी भएर थोरै भए जस्तो लाग्छ अहिलेसम्म।
केही छ अन्तिममा, केही छ भन्ने कुरा? तपाईँलाई घर जान हतार छैन क्या?
ठिक छ होइन, यस्तो फेरि तपाईँ र म त अब एकदमै मिल्ने साथी पनि भयो होइन, फेरि अब अन्तर्वार्ता लिए पनि अन्तर्वार्ता होइन कि जस्तो लाग्ने होइन।
जति बोल्नु नसके।
हाम्रो अब दुःख सुखको कुरा, हाँसी मजाक ठट्टा रमाइलो यस्तै भइरहेछ। सो आर्टिस्ट मिडियाबाट हामीलाई जहाँबाट हेर्नु भएको छ सबैजनाले एकचोटि फेरि पनि रिक्वेस्ट गर्न चाहेँ, सुमन बि टि युट्युब च्यानलमा हाम्रो सहकार्य रहेको छ जिन्दगीको रेल, एउटा मिठो डान्सिङ गीत आइसकेको छ जसमा अर्जुन पोखरेल ज्यूको सङ्गीत रहेको छ, दिनेश राजपुरीको शब्द रहेको छ, अनि अन्जु पन्त र मैले गाएको र प्लस हाम्रो रोजिना श्रेष्ठजी अनि त्यस्तै गरी पुष्प खड्काजीले चाहिँ एकदमै छमछम्ती नाचेको हुनुहुन्छ।
छमछम्दै नाचेको रोजिनाजीले छमछम्दै नाचेको भन्नु न, कहाँ पुष्प खड्का भनिरहेको
पुष्प खड्काजीले पनि त छमछम्ती नाच्नु भएको छ त।
अनि उहाँ पनि त हुनुहुन्छ नि त, अनि हामीले उहाँलाई कसरी छुट्याउनु?
उहाँ रोजी अहिले रोजिनाजी
अनि उहाँहरूलाई फेरि छमछम्ती नचाउने व्यक्ति फेरि यता हाम्रो विक्रम सर डिरेक्टर तथा कोरियोग्राफर हुनुहुन्छ।
भगवान्।
सबैजनालाई सम्झिन चाहन्छु, सबैजनाले हेरिदिनु होला, सबैजनाले एकचोटि हेरेर आफ्नो अमूल्य सुझाव प्रतिक्रिया पनि दिन नभुल्नु होला।
हजुर ल, हजुरलाई के भन्नु छ अन्तिममा?
अन्तिममा अब जिन्दगीको रेलको सबै टिमहरू,
मेरो जिन्दगीको रेल आएको छ है।
हजुर सम्पूर्ण टिमहरू, अब जस्तै विक्रम सर यहाँ हुनुहुन्न अनि पुष्पजी हुनुहुन्न, उहाँहरू सबैलाई सम्झिँदै आर्टिस्ट मिडिया हेर्दै गर्नुभएको सबैजनालाई एकचोटि प्लिज सुमन युट्युब के अरे युट्युब च्यानल सुमन बिटीमा गएर, सुमन त्यही त युट्युब च्यानल सुमन बिटीमा गएर एकचोटि जिन्दगीको रेल हेरिदिनु होला र मेरो पहिलो प्रस्तुति कस्तो छ कमेन्ट पनि गरिदिनु होला है।
सुमन बिटी हो। धन्यवाद छ तपाईँ दुवैजनालाई यो अमूल्य समयको लागि।
Thank you so much हजुरलाई पनि होइन, हजुरको अमूल्य समय हुँदाहुँदै पनि हामीलाई पनि टाइम दिनुभयो, thank you.